चीनले दुश्मनको विद्युत केन्द्रलाई ध्वस्त पारेर अँध्यारो बनाइदिने ग्राफाइट बम बनाएको छ। यस हतियारले शत्रुको कमान्ड र कन्ट्रोल प्रणालीमा अवरोध ल्याइदिन्छ र 10,000 वर्ग किलोमिटर क्षेत्रमा बिजुली निभेर पुरै अन्धकार बनाइदिन्छ। यो बम रकेट मार्फत प्रहार गरिने बताइएको छ। प्रक्षेपणपछि रकेटले 90वटा साना बमहरू फाल्छ। ती बमहरू भुइँमा ठोकिएपछि उफ्रिएर हावामा विस्फोट हुन्छन्। त्यसपछि रासायनिक कार्बन झिल्लीहरू वायुमण्डलमा फैलिन्छन् र विद्युतीय केन्द्रमा रहेको हाई भोल्टेज तारहरूमा सर्ट सर्किट गराइदिन्छन्। चीनले हालै विकास गरेको यो ग्रेफाइट बम अर्थात ब्ल्याकआउट बमलाई आधुनिक युद्धको परिदृश्यमा क्रान्तिकारी हतियारको रूपमा हेरिएको छ। यो हतियारले शत्रुको विद्युत प्रणालीलाई नै निष्क्रिय बनाएर ठूलो क्षेत्रमा अन्धकार सृजना गर्ने ल्याकत राख्दछ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्ट अनुसार यो बमले शत्रुको कमान्ड र कन्ट्रोल प्रणालीलाई अवरुद्ध गर्दै 10,000 वर्ग किलोमिटर क्षेत्रभित्र पूर्ण रूपमा विद्युत अवरुद्ध अर्थात ब्ल्याकआउट ल्याउन सक्छ। यो बमले शारीरिक रूपमा क्षति नपुर्याई शत्रुको विद्युत आपूर्ति प्रणालीलाई पुरै निष्क्रिय बनाउने गर्छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार यो बमले कार्बनमा आधारित सूक्ष्म फिलामेन्ट्स अर्थात झिल्लीहरूको प्रयोग गर्दै हावामा फैलिएर उच्च भोल्टेजका विद्युत तारहरूमा सर्ट सर्किट उत्पन्न गर्छ। यसले विद्युत केन्द्रहरू, ट्रान्सफर्मरहरू र अन्य महत्वपूर्ण पूर्वाधारहरूलाई तत्काल निष्क्रिय बनाउँछ। परिणामस्वरूप शत्रुको सैन्य कमान, हवाई रक्षा प्रणाली र अन्य प्राविधिक सञ्जालहरू तुरन्त ठप्प हुन्छन्। यो हतियारको विशेषता भनेको यसको मानवीय क्षति न्यून राख्दै शत्रुको प्राविधिक क्षमतालाई कमजोर बनाउनु हो। चीनको सरकारी संचार माध्यमले सार्वजनिक गरेको भिडियोका अनुसार यो बम रकेट मार्फत प्रक्षेपण गर्न सकिन्छ, जसले लक्षित क्षेत्रमा पुगेपछि 90वटा साना बमहरू छोड्छन्। ती साना बमहरू भुइँमा ठोकिएर हावामा विस्फोट हुन्छन्। विस्फोट लगत्तै कार्बनका सूक्ष्म फिलामेन्ट्सहरू हावामा फैलिन्छन्। यी कार्बन फिलामेन्ट्स विशेष रासायनिक प्रतिक्रियाबाट तयार गरिएका हुन्छन्, जसले उच्च भोल्टेजका विद्युत तारहरूमा सर्ट सर्किट उत्पन्न गर्छन्। यसले विद्युत केन्द्रहरू, ट्रान्सफर्मरहरू र अन्य उपकरणहरूलाई तत्काल निष्क्रिय बनाएर 10,000 वर्ग किलोमिटर अर्थात लगभग 3,861 वर्ग माइलको क्षेत्रमा पूर्ण विद्युत अवरोध गर्ने क्षमता राख्छन्। यो बमको ओजन करिब 500 किलोग्राम रहेको अनुमान गरिएको छ। यो graphite bomb China Aerospace Science and Technology Corporation CASC द्वारा विकसित गरिएको हो। यो कम्पनीले पहिले पनि हाइपरसोनिक मिसाइलहरू र अन्य गोप्य हतियारहरू विकास गरेको इतिहास छ। ग्राफाइट बमको अवधारणा भने नयाँ होइन। सन् 1991मा अमेरिकी सेनाले खाडी युद्ध र सन् 2003 को इराक युद्धमा यस्तै खालका हतियार प्रयोग गरेका थिए। तर चीनले हालै मात्र विकसित गरेको यो बम भने आधुनिकता र आधुनिक प्रविधिले सुविधा सम्पन्न रहेको बताइएको छ। अमेरिकाले प्रयोग गरेको भन्दा पनि अहिले चीनले निर्माण गरेको बमलाई आधुनिक प्रविधि जडित गरेर सुविधा सम्पन्न र निकै अत्याधुनिक तरिकाले डिजाइन गरेर निर्माण गरिएको बताइएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।